नेपाली क्रिकेटको भव्य उत्सव अर्थात् नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजन सोमबारदेखि सुरु हुँदैछ। यसपालिको एनपिएल युट्युबमा हेर्न नपाइने कुराले धेरैलाई निराश पार्न सक्छ, तर चिन्ता पनि लिनु पर्दैन, किनकि थोरै पैसा तिरेर एनपिएल एपमा हेर्न सकिन्छ, जहाँ विज्ञापन पनि देखाउँदैन। देश विदेशबाट कसरी कुन एपबाट हेर्न सकिन्छ त एनपिएल? यस्तो एपबाट हेर्न कति पैसा तिर्नुपर्छ, कसरी तिर्न सकिन्छ, पैसा नतिरी हेर्न पाइने वेबसाइटहरूबारे पनि चर्चा हुने गरेको छ। यो कस्तो हो अनि मैदानमै गएर हेर्नका लागि यसपालि टिकटको व्यवस्था के कस्तो छ, अथवा यो पुरै सिजनै हेर्छु भन्दा कति पैसा तिर्नुपर्छ? आउनुहोस् यी जानकारीसहित नेपाल प्रिमियर लिगको दोस्रो सिजनबारे चर्चा गरौँ। दोस्रो संस्करणको एनपिएललाई लिएर क्रिकेट प्रेमीहरू निकै उत्साहित छन्। त्यसमाथि एनपिएलमा जोडिन आएका विदेशी खेलाडी अनि कमेन्टेटरहरूको नाम सुनेर यो उत्साह अझै बढिरहेको छ। शुक्रबारसम्म नेपाली क्रिकेट समर्थकलाई थोरै निराश पार्ने पक्ष टक्लु दाई अर्थात् एन्ड्रु लेनर्डलाई एनपिएलको कमेन्ट्री रुममा देख्न नपाइएला कि भन्ने थियो। एनपिएल र क्यानका विभिन्न पोस्टहरू मुनि धेरैले हामीलाई टक्लु दाई चाहियो पनि भनिरहेका थिए, तर क्यानले उनको नाम पनि फिक्स गरिसकेको छ। टियु क्रिकेट मैदानको कमेन्ट्री रुमदेखि मिडिया सेन्टर अनि बाउन्ड्री एरियामा घुमी घुमी हाँसी हाँसी टक्लु दाईले अन्तर्क्रिया अन्तर्वार्ता गरिरहेको देख्न पाइनेछ। यति मात्र होइन, अर्को जुन नाम आएको छ यो धेरैका लागि अविश्वसनीय थियो र छ। एनपिएलको यो सिजनमा कमेन्ट्रीका लागि भारतबाट आएका छन् आकाश चोपडा, जसलाई हामीले विश्वका ठुला म्याचदेखि आइपिएलसम्म सुनिरहेका छौँ, हेरिरहेका छौँ। एनपिएलका लागि उनी आउन तयार हुनु नै हाम्रो लागि ठुलो कुरा हो। फेसबुकमा झन्डै 70 लाख फ्यान फलोइङ भएका यी आइकोनिक कमेन्टेटर भारतका पूर्व क्रिकेटर पनि हुन्। विश्व क्रिकेटमा उनी अहिलेका उत्कृष्ट कमेन्टेटर मानिन्छन्। अझ चर्चा गर्नुपर्ने पक्ष भनेको आकाश चोपडाले सधैँ नेपाली क्रिकेटलाई हाइलाइट र सपोर्ट गर्ने गर्छन्। एनपिएलमा आएर उनले यहाँको क्रिकेट माहौल, उम्दा प्रतिभा, उत्साहित दर्शक र क्रिकेटको सम्भावनालाई थप नजिकबाट निहाल्नेछन् अनि यसलाई रेफरेन्सका रूपमा आइपिएलमा पनि चर्चा गर्लान् नै। पारससँग निकट सम्बन्ध रहेका आकाशले सामाजिक सञ्जालमा आफू पहिलोपल्ट आउन लागेकोमा निकै उत्साहित रहेको बताएका छन्। आकाशको आगमनले एनपिएलको हाइट पक्कै बढाउनेछ, अर्थात् एनपिएल अझ ठुलो बन्दैछ। नेपाल क्रिकेट सङ्घ क्यानले यसै सिजनका लागि भनेर चर्चित अस्ट्रेलियन प्रस्तोता जेस क्रोलाई अनुबन्ध गरिसकेको छ। उनी नयाँ पुस्ताले रुचाएकी उम्दा कन्टेन्ट क्रिएटर पनि हुन्। यसअघि केही महत्त्वपूर्ण अन्तर्राष्ट्रिय क्रिकेट म्याचको प्रस्तोता बनिसकेकी उनी अहिले एनपिएलको आधिकारिक प्रस्तोता बनेर आएकी छन्। अस्ट्रेलियाकी उम्दा मिडिया पर्सनालिटी जेसले धेरै मिडियाको ध्यान आकर्षित गर्नेछन् भन्ने विश्वास गरौँ।
Hi Nepal, Jess Crow here. I can't wait to come and be your official presenter for the Nepal Premier League 2025. I've heard nothing but incredible things about the league, the fans, and of course the players. So I'll see you there very, very soon. Looking forward to it.
पहिलो सिजनमा कमेन्ट्री रुममा 6 जना विदेशी देखिएका थिए, जसमा नेपाली क्रिकेट समर्थकमा चिरपरिचित एन्ड्रु लेनर्डसँगै इङ्ल्यान्डका पूर्व क्रिकेटर ड्यारन गोफ, दक्षिण अफ्रिकाका पूर्व क्रिकेटर एचडी अकरम्यान, क्यानाडाकी पूर्व क्रिकेटर मोनाली पटेल, भारतीय पूर्व खेलाडी श्रीधरन श्रीराम र भारतीय पत्रकार मिखाइल वासवानी थिए। यता एनपिएल सिजन 2 को उपाधि जित्ने टिम थाहा पाउँदासम्म हामीले हेर्नेछौँ 32वटा भिडन्त। यी सबै खेल काठमाडौँको किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा हुनेछ। पोहोर फ्लडलाइट थिएन, त्यही भएर गेम बिहानै सुरु हुन्थ्यो र अँध्यारो हुनुभन्दा अगाडि नै सक्नुपर्ने बाध्यता थियो। उज्यालैमा सक्नका लागि खेल बिहानैदेखि सुरु हुन्थ्यो भनौँ। यसपल्ट लाइट जडान गरिसकिएकाले खेल राति 8 बजेसम्म हेर्न पाइनेछ। दुई खेल हुँदा पहिलो खेल बिहान 11:45 बजे सुरु हुनेछ भने एक खेल मात्रै हुँदा अपराह्न 4 बजे पछाडि सुरु हुनेछ। यसपल्ट राति 8 बजेसम्म खेल हुने भएकाले अलिकति दर्शकहरूलाई जाडो चाहिँ हुनेछ र खेलमा पनि अलिकति असहजता हुन सक्ला कि भन्ने चिन्ताहरू भइरहेका छन्। भारतको इन्डियन प्रिमियर लिग T20 क्रिकेटमा विश्वकै चर्चित प्रतियोगिता मानिन्छ। एनपिएललाई त्यस्तै बलियो र व्यापक बनाउने क्यानको लक्ष्य छ। त्यसका लागि सबै किसिमको प्रयासहरू क्यानले गरिरहेको देखिन्छ। नेपाल यति बेला विश्व क्रिकेटमा आफ्नो फरक पहिचानका लागि सङ्घर्ष गरिरहेको छ। यस्तो बेला आयोजना गरिएको एनपिएल पहिलो संस्करणले नै अन्तर्राष्ट्रिय स्तरमा चासो र चर्चा बटुलेकै हो। क्रिकेटका दिग्गज हस्तीहरू पनि नेपाल आएका थिए अघिल्लोपल्ट, त्यसले पनि विश्वमा एक खालको मेसेज दिएको थियो। अर्को भनेको स्टार स्पोर्ट्स जस्तो विश्वचर्चित च्यानलबाट प्रसारण गरिएकाले पनि एनपिएलको व्यापकता बढाउन बल पुगेको देखिन्छ। नेपाली खेलकुदमा अहिलेसम्मकै ठुलो यस प्रतियोगिताको पुरस्कार 1 करोड 10 लाख रुपियाँ छ। उत्कृष्ट खेलाडीहरूलाई कार, बाइक जस्ता आकर्षक पुरस्कारहरू पनि छन्। पोहोर दिपेन्द्र सिंह ऐरी र ललित राजवंशीले व्यक्तिगत पुरस्कार जितेका थिए।
दोस्रो संस्करणको एनपिएलमा क्यानले 40 करोड रुपियाँ आम्दानी हुने अनुमान गरेको छ। क्यानका कोषाध्यक्ष पदमबहादुर खड्काले प्रायोजक, टिकेटिङ, ओटिटी, ब्रोडकास्टिङ प्रसारण अधिकारबाट यति रकम आउने बताएका छन्। उनका अनुसार प्रायोजकबाट 15 करोड 40 लाख रुपियाँ आउनेछ। 8 फ्रेन्चाइज टिमले आफ्नो नवीकरण गर्दा क्यानलाई 9 करोड रुपियाँ बुझाउनेछन्। ओटिटी प्रसारण अधिकारबाट क्यानले 5 करोड 30 लाख रुपियाँ पाउनेछ। अनि नेपाली टेलिभिजनबाट 1 करोड, टिकट बिक्रीबाट 8 देखि 12 करोड आम्दानी गर्ने क्यानको लक्ष्य देखिन्छ। यस सिजनको एनपिएल नोभेम्बर 17 देखि डिसेम्बर 13सम्म हुनेछ। उद्घाटन खेलमा आउँदो सोमबार अपराह्न 4 बजे डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज भिड्नेछन्। यो म्याच मार्की खेलाडीका रूपमा आसिफ शेख भर्सेस करण केसी बीच हुनेछ। तपाईँको विचारमा यो म्याच कसले जित्ला? कमेन्टमा लेख्नुहोस् है त, कतिको मिल्दो रहेछ। अब एनपिएलमा सहभागी टिम र मार्की खेलाडीको छोटो चर्चा गरौँ, त्यसपछि टिकट र घरबाट हेर्न सकिने विकल्पबारे जानौला। एनपिएल सिजन 2 मा पनि 8 टिम सहभागी छन्, जसमा Biratnagar Kings, Janakpur Bolts, Kathmandu Gorkhas, Chitwan Rhinos, Pokhara Avengers, Lumbini Lions, Karnali Yaks र सुदूरपश्चिम रोयल्स छन्। जनकपुर पहिलो सिजनको विजेता हो भने सुदूरपश्चिम उपविजेता हो। विराटनगर किङ्सको कुरा गर्दा यो एमएडी ड्रिम्स स्पोर्ट्सको स्वामित्वमा छ। टिमका मार्की खेलाडी हुन् सन्दीप लामिछाने, उनी नै टिमको कप्तान पनि हुन्। एनपिएलमा मार्की खेलाडीहरू अघिल्लो सिजन हुनुभन्दा अगाडि नै गोला प्रथाबाट चुनिएका थिए र उनीहरू अझै 2 सिजनका लागि टिमको मार्की खेलाडीका रूपमा रहनेछन्। उनीहरूको मूल्य एक सिजनको 20 लाख रुपियाँ तोकिएको छ। गोला प्रथाबाट चुनिएकाले कतिपय मार्की खेलाडी आफू जन्मेको प्रदेशभन्दा फरक प्रदेशमा परेका छन्। जस्तो कि सन्दीप खासमा चितवनका हुन्, तर गोला तान्दा उनी विराटनगरको मार्की खेलाडी बने। सन्दीप आइपिएलसँगै संसारका प्रमुख फ्रेन्चाइज लिगको अनुभव सँगालिसकेका क्रिकेटर हुन्, तर सिजन 1 मा उनको टिमले केही म्याचमा अकल्पनीय जित तर केही म्याचमा लज्जास्पद हार बेहोरेको थियो। त्यो बेला टिमको कन्सिस्टेन्सीमा समस्या देखिएको थियो। मार्की खेलाडीको रूपमा सन्दीपसँग पनि समर्थकको अपेक्षा पुरा भएको थिएन अथवा खेर गएको वर्ष सिजन भनेर भन्न सकिन्छ। डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्स चाहिँ ड्रिम स्पोर्ट्सको स्वामित्वमा छ। यो टिमका मार्की खेलाडी ओपनर आसिफ शेख हुन्। जनकपुर र आसिफ दुवैका लागि एउटा मिठो समय के भने उनी आफ्नै प्रदेशको प्रतिनिधित्व गर्ने टिमको मार्की खेलाडी चुनिएका थिए। उनको घर पर्साको वीरगञ्ज हो, जुन मध्य प्रदेशमा पर्छ। जनकपुर बोल्ट्समा ललित राजवंशी, अनिल कुमार शाह जस्ता खेलाडी छन्। यसैगरी Kathmandu Gorkhas Kathmandu sports development ventures प्रणालीको स्वामित्वमा छ। यसैगरी काठमाडौँ गोर्खाजको मार्की खेलाडीमा छन् करण केसी। तीव्र गतिका बलर करण क्लिन हिटर पनि हुन्। अघिल्लो सिजनको एनपिएलमा उनको प्रदर्शन मध्यम स्तरको मात्र थियो। यसपालि के गर्छन् त्यो हेर्न बाँकी छ। यस्तै कुशल मल्ल मार्की खेलाडी रहेको चितवन राइनोज चितवन मेडिकल कलेजको स्वामित्वमा छ। कप्तानका रूपमा कुशलले अघिल्लो सिजनमा राम्रै भूमिका निभाए, तर टिमलाई सफल बनाउन सकेनन्। मैदानमा उनी आक्रामक ब्याटिङ र स्पिन बलिङका कारण चर्चित छन्। उनी रूपन्देहीका हुन्। पोहोर खासै राम्रो गर्न नसकेको Pokhara Avengers Nepal T20 cricket प्रणालीको स्वामित्वमा छ। टिमका मार्की खेलाडी कुशल भुर्तेल हुन्। पोहोर कुशलले समर्थकलाई निराश पारेका थिए। यसपालि उनी त्यो निराशालाई उत्साहमा बदल्ने प्रयासमा हुनेछन्। लुम्बिनी लायन्स भने फर्चुन हेल्थ केयरको स्वामित्वमा छ। लुम्बिनीका मार्की खेलाडी हुन् रोहित कुमार पौडेल। नेपाली राष्ट्रिय टोलीका कप्तान समेत रहेका रोहित भरपर्दा ब्याटर मानिन्छन्। टिमलाई उपाधि नै जिताउन नसके पनि एनपिएल सिजन 1 मा रोहितको व्यक्तिगत प्रदर्शन सम्झन लायक थियो। रोचक संयोग के भने मार्की खेलाडीका लागि भएको गोला प्रथामा उनी आफ्नै प्रदेशभित्रको टिममा परेका थिए। उनी नवलपरासी जिल्लाका हुन्। अब अघिल्लो सिजनको अभागी टिम कर्णाली याक्सको चर्चा गरौँ। अघिल्लो सिजनमा यो टिमको चर्चा खेलले भन्दा ज्यादा विदेशी खेलाडी र हाइफाईले भएको थियो। हिमालय बिल्डर्सको स्वामित्वमा रहेको कर्णाली याक्सको टिम स्क्वाड तुलनात्मक रूपमा सबैभन्दा बलियो भएर पनि मैदानमा त्यसको सुखद नतिजा देख्न पाइएन। तर शिखर धवन जस्ता भारतीय लिजेन्ड अनि बाबर हायत जस्ता हङकङ हस्तीलाई ल्याएर कर्णालीले चर्चा बटुलेको थियो। अन्तिम नतिजा भने निराशाजनक नै रह्यो। कर्णाली याक्समा सोमपाल कामी मार्की खेलाडी छन्, कप्तान पनि उनी हुन्। राष्ट्रिय टोलीका अलराउन्डर सोमपालले घरेलु प्रतियोगितामा सफल कप्तानी पनि निभाइसकेका छन्। उता सुदूरपश्चिम रोयल्सको कुरा गर्दै गर्दा ठ्याक्कै भन्न त नमिल्ला, तर एनपिएल टिममध्ये सबैभन्दा बढी फ्यान भएको टिम यही हुनुपर्छ, किनकि जब यो टिमको म्याच हुन्छ मैदानमा खाली सिट पाउन मुस्किल छ। हुटिङ पनि त्यस्तै बवाल। पहिलो सिजनको उपविजेता सुदूरपश्चिम एम्पायर स्पोर्ट्सको स्वामित्वमा छ। टिमका मार्की खेलाडी छन् दिपेन्द्र सिंह ऐरी, जसलाई नेपाली फ्यानले टाइगर पनि भनेर चिन्छ।
दिपेन्द्रलाई सबै फ्रेन्चाइज टिमले आफ्नो मार्की खेलाडीको रूपमा चाहेका थिए, तर संयोगले उनी आफ्नै क्षेत्रको प्रतिनिधित्व गर्ने टिममा परे। उनी कञ्चनपुरका हुन्। उनलाई सुदूरपश्चिम रोयल्सका मुख्य हतियार भन्दा हुन्छ। यसो भन्दै गर्दा फेरि सम्झना आउँछ सिजन 1 को फाइनलमा उनले फुत्काएको क्याच। यदि त्यो क्याचमा उनी सफल हुन्थे भने सुदूरपश्चिम विजेता बन्ने निश्चित जस्तै देखिन्थ्यो। जे होस्, ब्याटिङ, बलिङ, फिल्डिङ र कप्तानी सबैमा अनुभवी र क्षमतावान छन् दिपेन्द्र सिंह ऐरी। एनपिएल भन्दा अगाडि घरेलु क्रिकेटमा इपिएल, डिपिएल, पिपिएल र नेपाल T20 लिगमा उनले कप्तानी गरिसकेका छन्। अघिल्लो सिजनको कप्तानी पनि नराम्रो नै भन्न चाहिँ मिल्दैन। दिपेन्द्र सिंह ऐरी विश्व क्रिकेटको इतिहासमा सर्वाधिक 9 बलमा अर्धशतक बनाउने खेलाडी पनि हुन्। उनको टिम सुदूरपश्चिम रोयल्समा विनोद भण्डारी, नरेश बुढायर, नरेन साउद, खड्ग बोहरा र भोजराज भट्ट जस्ता आफ्नै प्रदेशका खेलाडीहरू छन्। अब एनपिएल कसरी हेर्ने भन्ने बारे जानौँ। तपाईँ नेपालमै, त्यो पनि काठमाडौँमै हुनुहुन्छ र हेर्न जान समय पनि छ भने त समस्या भएन। टिकट काटेर त्रिवी क्रिकेट मैदानबाटै म्याचहरू हेर्न सक्नुहुन्छ। अहिले त्रिवी क्रिकेट रङ्गशाला किर्तिपुरको दर्शक क्षमता 9450 पुगेको छ। यसको अर्थ यति नै सङ्ख्यामा टिकटहरू बेचिनेछ। एनपिएल म्याच हेर्न मैदानमा जानेले भिआइपी र साधारण प्यारापिटतर्फको टिकट खल्ती एप मार्फत काट्न सक्छन्। क्यानले पहिलो चरणमा 6 दिनका लागि टिकट बिक्री खुला गरेको थियो। अहिले टिकट चाहिँ सोल्ड आउट भयो भनेर देखाउँछ खल्ती एपमा। तपाईँले खल्ती एप खोल्नुभयो भने त्यहाँ एनपिएल भन्ने मेनु देखाउँछ, जहाँ टिकट उपलब्ध हुन सक्छ। कहिलेकाहीँ सोल्ड आउट भनेर पनि पछि देखाइरहेको हुन्छ, तर अहिले चाहिँ सोल्ड आउट भनेर देखाइरहेको छ। यसको अर्थ टिकट सकिसकेको छ खल्ती एपबाट काट्नको लागि। उद्घाटन खेल हेर्नका लागि साधारण प्यारापिटको 500 र भिआइपीको 1500 रुपियाँ तोकिएको छ। शनिबार शनिबार हुने म्याचहरू हेर्न पनि यही दरको टिकट काट्नुपर्ने हुन्छ। तर त्यसबाहेकका लिग चरणका अन्य खेलका लागि साधारणतर्फ 500 र भिआइपीतर्फ 1000 कायम गरिएको छ। तर प्लेअफ र फाइनलका लागि भने महँगो पर्नेछ। यी खेल हेर्न साधारणतर्फ 1000 र भिआइपीतर्फ 2000 रुपियाँ तिर्नुपर्नेछ। पुरै सिजनका लागि एकैपल्ट पैसा तिर्छु भन्नेहरूका लागि पनि विकल्प छ। त्यसका लागि 15,000 रुपियाँ तिर्यो भने यो सिजनको सबै म्याचहरू हेर्न पाइन्छ एनपिएलको। पहिलो सिजनको एनपिएल भारतीय च्यानल स्टार स्पोर्ट्स र युट्युब मार्फत हेर्न पाइने व्यवस्था मिलाइएको थियो। यसपल्ट युट्युबमा हेर्न पाइने छैन, तर स्टार स्पोर्ट्ससँगै नेपाली टिभीबाट पनि हेर्न पाइने जानकारी क्यानले दिएको छ। ओटिटी अधिकार भने डिस मिडिया नेटवर्कले पाएको छ। यसको अर्थ डिस होमको एप मार्फत दर्शकहरूले एनपिएल हेर्न पाउनेछन्। क्यानले तोकेको मूल्यअनुसार एनपिएलको दोस्रो संस्करणका सबै खेल डिस होम गो एपबाट हेर्न पाइनेछ। यसका लागि नेपालका दर्शकले 300 रुपियाँ तिरे पुग्छ। तर तपाईँ पश्चिम एसियाली देशहरू जस्तै Saudi, Malaysia, Qatar, Kuwait, Oman, Jordan, UAE, Bahrain, Israel जस्ता देशमा हुनुहुन्छ भने यो एपबाट एनपिएल हेर्न 500 रुपियाँ तिर्नुपर्ने हुन्छ। पश्चिम एसिया बाहेकका देशबाट हेर्न 10 अमेरिकी डलर तोकिएको छ। यसरी पैसा तिरेर डाउनलोड गरेका एप र वेबसाइटबाट लाइभ खेल हेर्दा विज्ञापन देखाउँदैन। ओटिटी र स्टार स्पोर्ट्स क्लिन फिडमा आउनेछ। टेलिभिजनमा हेर्दा भने विज्ञापन बज्नेछ। Dish Home Go app, mobile, Android TV र वेब तिनै माध्यममा एनपिएल हेर्न पाइने व्यवस्था मिलाइएको छ। एनपिएल हेर्न पाइने एपका लागि दर्शकहरूले खल्ती, इसेवा, भिसा वा मास्टर कार्ड प्रयोग गरेर सजिलै पैसा तिर्न पाउने जनाइएको छ। डिस होम गोको नयाँ संस्करण एप गुगल प्ले स्टोरमा उपलब्ध रहेको डिस होमले जनाएको छ। प्रयोगकर्ताले नयाँ एप प्ले स्टोरबाट डाउनलोड गर्न सक्ने र आइओएस प्रयोगकर्ताका लागि समेत नयाँ एप लाइभ भएको कम्पनीले जनाएको छ। अब सित्तैमा हेर्न पाइने वेबसाइटहरू। गुगलमा आइपिएल जस्ता विश्वचर्चित लिगहरू सित्तैमा देखाउने वेबसाइटहरू पनि हुन्छन्। ती वेबसाइटले एनपिएल पनि नदेखाउलान् भन्न सकिँदैन, पक्कै देखाउनेछन्। तर यस्ता वेबसाइट अनधिकृत हुन्छन्, जवाफहीन पनि हुन्छन्। यस्तोमा पसेर हेर्न खोज्नु दर्शकका लागि साइबर सुरक्षाको दृष्टिले अत्यन्तै जोखिमपूर्ण हुन्छ। तपाईँका डेटा असुरक्षित हुन्छन्, तपाईँको मोबाइल सामाजिक सञ्जाल ह्याक हुन सक्छ। ध्यान दिनुहोस्, मोबाइल ह्याक भयो भने त्यसले कहाँ कहाँसम्म दुःख दिन सक्छ भनेर, के के क्षति गराउन सक्छ भनेर। त्यसैले केही पैसा तिरेर आधिकारिक वेबसाइटबाट हेर्नु नै बुद्धिमानी र सुरक्षित हुन्छ। अब म्याच बाहेकको कुरा गर्ने हो भने शिलापत्रमा पनि तपाईँले NPL off the pitch series हेर्न सक्नुहुनेछ, जहाँ हामी खेलको प्री म्याच, पोस्ट म्याच रिभ्यूदेखि मैदानभित्र र बाहिरको सिनारियो, खेलाडीको कथा, समर्थकको प्रेडिक्सन, खेलको विश्लेषण र अन्तर्वार्ताहरू समेट्नेछ। हवस् त, आजका लागि यति नै। तपाईँ र हामी सँगसँगै छौँ।
शिलापत्र।